हेलो एन्ड नमस्ते guys, welcome to my another vlog and what's up guys. सन्चै हुनुहुन्छ होला सबैजना होइन? म पनि सन्चै छु। अनि आजको भ्लग चाहिँ अब स्टार्ट भइसक्यो है, रजनीगन्धाको साथमा अनि खानै पऱ्यो होइन, यस्तै छ। अनि मेरो सामान लिनको लागि एकछिन बाहिर जानुपर्ने छ, सो स्टे ट्युन गाइज। अब बाहिरको नजारा पनि हेरौँ। आज शनिबार होइन, बाटो खाली खाली हुन्छ, हल्का तुफान उडाउनु पनि पर्छ, रमाइलो पनि गर्नुपर्छ। यस्तै छ, ल बाई। ब्याग पनि बोकौँ, कति पाँचवटा होइन, त्यति होइन, अट्छ नि ब्यागमा। चाबी लिउँ। अरे यार, let's go. के छ बनाऊ बा, नबोलिदिएको नबोलेको। आज नपसौँ यार, कल्ली कल्ली शनिबार पसल बन्द हुन्छ भन्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति छिटो जाउँ भनेर हो। चप्पलमै हिँड्दैछु यार गाई, हुन्छ है, चप्पलमै चल्दिनँ आज। ढोका खुल्दै होस्। ल बाङ्गो आइरहेछ कि क्या हो, हल्का मिलाउने बेला भयो नि त मेरो फोन, हल्का फोन मिलाउने बेला भयो गाइज। अल्टार आइराखेको होला है, मिलाइदिइहालौँ न। अघि गाइज यहाँ त्यहाँसम्म अघि यहाँनिर आएँ होइन, अनि यस्तो स्क्रिनमा हेर्छ म्याप हेर्थ्यो त रेकर्डै भइराखेन। अनि त्यो बाटोमा आन्टीले मलाई यस्तो के भन्छ उयो गरेको थियो नि होइन, यस्तो सिचुएसनमा म फसेको थिएँ नि आन्टीले होइन, अगाडिबाट डाइरेक्ट स्कुटी घडाप्पै निकालिदिएर रेकर्डै पो भएको रहेन रहेछ क्या, देखाउनै पाएन। अनि यस्तै छ, जाँदै गरे हो होइन। आज शनिबार भएको कारणले गर्दाखेरि त्यस्तो भिड त नहोला, let's hope होइन। जाउँ सँगै जाउँ, हेर्दै गर्नु होला। फेरि मैले चाहिँ आज के भन्छ पसलबाट फोन आयो कि दिदीको, भाइ अलिकति फास्ट आऊ है, आज शनिबार पसल बन्द गर्छ हामी भन्न थाल्नुभयो। अनि अब गाइज अब यहाँदेखि सामान लिन्छ होइन, अनि रुम जान्छ, रुममा गएर फोनलाई चार्ज हाल्छ होइन, फुल पुरै टुम्म अगाउने गरी फोनलाई चार्ज हाल्छ। त्यस पछाडि अनि साथी भेट्न जान्छ, किनभने साथी पनि भन्दै थियो भेट्न आउनु भनेर होइन, अनि साथी भेट्न पनि जानुपर्ने छ। यस्तै छ गाइज, अब हेरौँ के गर्नु। अब जाडो पनि सकिहाल्यो, बुढी पनि थिएन, गर्लफ्रेन्ड पनि थिएन, यत्तिकै गयो जाडो पनि होइन। त्यही हो, आफ्नो दुःख आफैसँग छ, के गर्ने होला र, यस्तै छ। क्या मजाले हेरिदिरहेको हुन्छ क्या मान्छेले, किन यो मतलब फोन यसरी राखेर यसरी भ्लग गर्दै हिँड्दाखेरि चाहिँ अलिकति अनौठो अलिकति अलग देखिन्छ कि क्या हो होइन। अब खै त अब मैले चाहिँ अहिलेसम्म यसरी भ्लग गर्दै गरेको होइन, भ्लगरहरू मेरो तेरो बाउ भन्दैछ यार सिधै, भ्लगरहरू अब आएको छैन कि, आँखा अगाडि आएको छैन कि, आँखा अगाडि आउनुभन्दा म पनि गफ हान्थेँ होला नि त होइन, यसो दुई शब्द बोल्थेँ होला होइन।
दुई शब्द मेरो लागि नि भनिदिनु पऱ्यो, मेरो भ्लगको लागि पनि भनेर होइन। भ्लगरहरू भेटेदेखि त मजा हुन्थ्यो नि, के गर्नु कोही भेट्दैन। काठमाडौँमै बस्छ म पनि बस्नु त, तर खै कोही भेटै हुँदैन। कहाँ हो के हो थाहा पत्तो छैन हो, म के भन्ने होला र। यस्तै छ गाइस, यस्तै छ। चल्दिहालौँ चल्दिहालौँ। आमा जाग लागिरहेको रहेछ यार, मा कसम कत्रो गाडी छिराइदिएको त अनि। चप्पलमा छु फेरि हो, मा कसम भने लास्टै झ्याउ लाग्ने कि गाह्रो भयो ब्रोहरूलाई। धुलो उडिरहेको रहेछ यार। मलाई धुलोदेखि एलर्जी छ गाइज है। अनि मैले भनेको थिइनँ होला यो कुरा है, तर अब धुलोमा हिँडिन्छ होइन, अभियसली अब राइडिङ गर्नु परिसके पछाडि त अब धुलो धुवा सब थोक हुन्छ नि त। उफ धुलो उडिरहेको छ। उफ, अहिले भरे जब रुम पुग्छ नि होइन, अनि त्यस पछाडि मेरो चाहिँ के हो चिलाउनु थाल्छ के घाँटीहरू होइन, अनि नाकहरू चिलाउनु थाल्छ। के गर्नु त नि अब यस्तै छ, अब हिँड्नु परिहाल्यो होइन, के गर्नु त चिलाउँछ भनेर भएन। अब मास्क लाएर हिँडौँ भने अनकम्फर्टेबल लाग्छ कि मलाई, के भयो के भयो होइन। अनि त्यही भएर हो गाह्रो छ। अनि त्यो आज कस्तो खुल्ला छ, कस्तो रमाइलो बाटो छ यार, मजा आउनेछ क्या, आनन्द है। मेरो बाइक सर्भिसिङ गर्नुपर्ने भएछ यार, कसम भने यस्तो अप्ठ्यारो भएछ होइन। म जबरजस्ती कुदाइरहेको छु क्या, अब आफूले त कुदाइहाल्छ नि आफ्नो होइन, अरूले कुदाउनु भने कसम लास्ट अप्ठ्यारो भएछ क्या, अप्ठ्यारो नै भएछ, अप्ठ्यारो नै लागेको छ। के चाहिँ गर्ने होला र अब होइन। कहाँ बस्त्या हो, कहाँ बस्त्या हो। म पनि मिदीमा गएको भए हुन्थेछ यार। मिदी ब्रोले मजाले हेरिरहेछ। मिदीमा गएको भए त 40-45 हजार कमाउँथेँ होला है मैले पनि है। गइएन के गर्नु, किस्मत में लिखा है लौडा तो किधर से मिलेगा पकौडा भन्छ नि होइन, त्यही हो के, के भएन किस्मतमा अब यस्तो लेखेको छ त, घन्टा डन्ठी समाउन लेखेको छैन होइन, के गर्ने होला त नि। यस्तै छ, यस्तै छ, रमाइलै छ, रमाइलो मान्नु पर्यो नभए पनि होइन, के गर्ने होला र अब। आज त खुल्ला छ यार, रमाइलो खालको छ के, खुल्ला पनि खुल्ला, मस्त मजा आउने खालको। नाक अहिले चिलाउनु थाल्यो कि भरेको के कुरा गर्ने होला र। अलिकति अब के भन्छ ब्रेक हान्दा हान्दै पनि अलिकति चिप्लेर जाँदो रहेछ यार बाइक, काहीँ न काहीँ चाहिँ म ठोक्छु, म काहीँ न काहीँ टच हुन्छ जस्तो फिल भइरहेको छ क्या। किनभने कुदाइ पनि त्यस्तै छ, कुदाउन पनि त्यस्तै कुदाइरहेको छु, झ्याम झ्याम ब्रेक हानिरहेको छु, कहाँ गएर ठोक्छु होला यार, डर पो लाग्नु थाल्यो त यार आफूदेखि। आम्मा, फेरि आन्टीहरू यस्तरी आउँछ नि होइन, डरै लाग्ने तरिकाले आउँछ क्या आन्टीहरू, के गरे हो यो चाहिँ बाटोको बिचमा राखिदिएर।
चप्पलमै आइदिइरहेछ यार, फास्ट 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 भनेर हतार भएर आयो है। पर्छ होला नि त ब्यागमा, 5 पिस दिनु। यस्तो छ गाइज, मैले चाहिँ यहाँबाट सामान लिएर फर्किनिसक्यो होइन। टुम्म मेरो ब्याग अगाडि हेरी के भइरहेछ, मा कक्रिराखेको छ त यार। केटा हो नखाऊ यार, नखाऊ मा कसम भने नखाऊ यार, केही नखाऊ यार, कुलत राम्रो चिज होइन यार, कसम भने तिमीहरू गाँजा फुक्छ, तिमीहरू के के खान्छ है। मैले नि खायो नखा होइन, तर नखाऊ केटा हो, it's really disaster है। यसले चाहिँ लास्टै शरीर नै बिगारिदिने रहेछ है, त्यो कुरा चाहिँ मैले नि बुझ्यो। त्यही हो, अब अरू त के भन्ने होला र। कस्तो दामी देखिया छ होइन, खाली छ, मान्छे टक्क हिँडिरहेछ। हो यस्तो हो के, अति भिड भएपछि अति नै हुन्छ क्या, भिड चाहिँ फेरि लास्टै हुन्छ यहाँनिर, दिमाग खराब हो। बाँकी त रमाइलो छ, यस्तै छ, यस्तै छ चलपल होइन, रमाइलो छ। के गर्ने होला र अब, के भयो रोक्छ त मा। मिलिक्क आयो है, अनि काम पनि सक्यो, अब फर्किन्छ यहाँबाट, यहाँबाट फर्किन्छ। मामाहरू देख्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो लाग्छ होइन, तर छ हामीसँग सब थोक छ, घरमा छ, गोजीमा छैन, के चाहिँ भएर होइन, घरमा छ। एकल हान्ने हो, बहिनीलाई स्क्रिनसट पठाउनु लाउने हो। ल जानुहोस् जानुहोस्, सबलाई हतार छ यार, कसम मलाई हतार छैन। एमा पर्ख्या पर्खै हुने रहेछ त यार म त। मेरो बाइक यस्तो अप्ठ्यारो भएको छ, यस्तो अप्ठ्यारो भएको छ नि, कसम भने के, कसम भने होइन, बिहे गरेकोहरूले भन्छ नि बिहे नगर, कसम मलाई यस्तो घाँडो भएको छ बुढी भन्छ नि होइन, सेम त्यस्तै के तिनीहरूको बुढी धेर भएको जस्तै मलाई मेरो बाइक धेर भइरहेछ क्या, अप्ठ्यारो भएर के, कन्डिसन ख भएर। तिमीले सोचेको व्यक्ति म नहोला, तिमीले सोचेको व्यक्ति म नहोला अहिले है, अहिले तिमीले सोचेको व्यक्ति म नहोला अहिले होइन, तर अबको धेरै भन्दिनँ होइन, धेरै अब धेरै प्रतीक्षामा के राख्नु होइन। अब के भन्छ, अब कोही अब ल गर्लफ्रेन्ड बन्छु नि त म भनेर अब आउँछ भने हो, अब होइन अहिले त मेरो लाइफ पनि अब धताधुल्ल होइन, पुरै के भन्छ तन्द्राङ तुन्द्रुङ छ होइन। अब धेरै होइन 5 वर्षपछि चाहिँ होइन, कसम भने गाइज है, म पनि हुन्छु होला राम्रै ठाउँमा, let's hope होइन, let's hope manifest गरौँ होइन। त्यस्तै हो, के चाहिँ गर्ने होला र अब अरू त होइन, त्यही त हो, आफूले सोच्ने हो अनि गर्ने हो, त्यस पछाडि भएन भने चाहिँ अब त्यही हो, what the fuck भन्ने हो। अब किस्मत में लिखा है लौडा तो किधर से मिलेगा पकौडा भनेको सिन हुन्छ त्यसपछि चाहिँ होइन। तर प्लिज यार कसम यार, केटीहरू कोही खाली छ भने यार मेरो भ्लग हेरेर आउँछ भने आऊ यार, कसम भने यार। अब म अब अनलाइन बिजनेस गर्छ होइन, अब नम्बर त तिमीहरूले अब मलाई सोधिराख्नु पर्दैन होइन, किनभनेदेखि नम्बर भने मेरो पुरै जताततै फैलिएको छ, यसो रिसर्च गऱ्यो भने नि भेटिहाल्छ है। अनि अब तिमीहरूले अब के भन्छ, अब ल होइन, अब ल ठिक छ, अब ठिक छ, अब बोयफ्रेन्ड बनिदिउँ त भनेर अब आउँछ भने तिमीहरूलाई म सुविधाहरू नि भन्छु है। के छ भन्दाखेरि अब यस्तो त हुन्छ है, कहिलेकाहीँ यस्तो हुन्छ, नहुने कुरा हुँदैन होइन। हेर अब तिमी पछाडि बसेको छ भने चाहिँ म बिस्तारो कुदाउँछु होइन। अब त्यही हो, अब फाइदाको कुरा गरौँ न। फाइदाको कुरा भन्छु भने हेर, मलाई बाहिर जानु अब कस्तो लजाए केटा होइन। अब मलाई बाहिर जानु अलिकति लाज लाग्छ, अलिकति अप्ठ्यारो लाग्छ होइन। अब तिमी साथमा भइसकेपछि त क्याफे जाउँला होइन, कहाँ घुम्न जाउँला होइन, रमाइलो गरौँला होइन। छ नि त रमाइलो गर्ने ठाउँ कति छ नि, त्यो हो नि त कुरा। अब अरू त के भन्ने होला र, धेरै बोल्यो भन्छ फेरि, धेरै बोल्यो भने पनि यतैबाट लाग्दिउँ न। चिल्लर ग्याङ, चिल्लर ग्याङ। यसरी रोक्न पाइएन नि बाटोमा, बाटोमा रोक्न पाइएन नि यसरी। बाटोमा रोकिदिएर हो, अब हातले इसारा देखाइदिइरहेछ के, हाम्रो सानीमाको घर जानु चाहिँ त्यता हो है भन्ने होला होइन, देखाएको चाहिँ के भन्ने होला र। ओहो 10 सेकेन्ड बाँकी छ यार। तिमी यसरी आयौ मेरो जिन्दगीमा, तिमी यसरी आयौ मेरो जिन्दगीमा, न मसँग बस भन्नको लागि टाइम नै थियो, न केही खाऊ भन्नको लागि मसँग गोजीमा पैसै थियो है। मासाला त्यसको ड्रम होइन त्यहाँ माथिबाट झरेर मलाई लागेको थियो भने कसम बबाल गर्थेँ म, मा कसम मलाई होइन। त्यसरी फ्याल्ने हो त। चलो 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 चलो। धुलो धुवा आवाज गड्याङ गुडुङ रन, कसम झ्याउ लाग्ने यार। हामी पनि कुदाउँ न यार होइन, रमाइलो तरिकाले। कति स्याड भएर कति गन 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 गर्दै हिँड्नु यार मा। आहा, कस्तो दामी भ्यू देखिया छ, कस्तो खाली छ, कस्तो सुन्दर, कस्तो शान्त, कस्तो मजा आउँछ क्या यसरी चाहिँ होइन। अब यस्तो रमाइलो लाग्ने के, सुन्दर शान्त आनन्द लिएर। तुरुरु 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 गर्दै आइयो, रुम आइपुग्यो। अब मेरो इन्जिन ब्रेकिङ हुन्छ नि होइन गाइज, इन्जिन ब्रेकिङै छैन क्या मेरो, लागेकै छैन। अब स्पिड भनेको अब त्यही 4-5 मा कुदाउने होइन, 4-5 मा कसम इन्जिन ब्रेकिङै छैन क्या, 3मा 2मा मात्र। त्यो के भएर हो थाहा छैन होइन, बनाउनु नै पर्ने भएको छ यार। ल घन्टी फाइनल्ली हामी आइपुग्यो, सिस्टममा आइपुग्यो। टायरमा काँटी काँटी उभिराखेको रहेछ यार। फेरि हो, अस्ति भर्खर फेरेको टायर फेरि के अल्झिरहेछ। भर्खर देखिरहेको थिएँ यार, कहाँ हो के हो फेरि। हो यस्तैहरूले हो क्या काम बिगार्ने। यिनमा कसम के छिर्यायो यो यस्तो रनमतीको पोइ यस्तो दागै बनाइदियो यार साला यति। गाइस म चाहिँ यतातिर आइसकेको छु है, घुम्दै फिर्दै। मलाई हेलमेटमा राख्नु मन लागेन मेरो फोन, त्यो कारणले गर्दाखेरि यतै छु म, घुमिराखेको छु, जाँदैछु केटाहरू भेट्न, केटाहरूसँग इन्जोय हान्ने एकछिन है त। केटाहरूको बक्चुदी, केटाहरूको गफ सुन्नुपर्छ, यस्तै छ। अनि के बेच्न आएको छ हौ यहाँनिर फेरि यार, व्यापार चलिरहेछ गाइज बाटो बाटोमा। अरू त्यस्तै उस्तै हो गाइज है। मैले साथी भेटिसकेपछि चाहिँ फेरि कुदाउने बानी छैन, थाहा छँदैछ होला बाइक होइन। यस्तै छ, रमाइलो छ, हिँडिरहेछ। त्यो पनि ट्रिपल लोड है, ट्रिपल लोड होइन, रमाइलो छ, हिँड्नु पर्यो होइन। यो कसो गाइज हिँड्नु पर्यो होइन, परिगयो नि रमाइलो।
हेलमेट चाहिँ दामी बनाएको रहेछ त। परिगयो नि। यो हेर त, यो कुकुरको बिजोग यहाँ भाइ गर्नु पर्छ। कस्तो दाजु कुकुरलाई बिजोग गरिरहेछ यार। यो बुढो भइसक्यो।
बुढो भइसक्यो कुकुर हो। यस्तो छ गाइज, भेट्दै गरौँला, इन्जोय। भ्लग गर्न बिर्सिरह मैले होइन, अब कहाँ आइपुग्यो थाहा छैन, थोप्रा देखाम हल्का। यस्तै छ, अँध्यारोमा भागिरहेछ, कता भागेछ थाहा छैन। फ्लाक्सले मेरो आँखा खायो होइन, बाटो नि हेर्नुपर्छ गाइज, यस्तै छ बाटो, अँध्यारोमा कता कता कुदिरहेछ थाहा छैन। यहाँदेखि तल जस्तो छ I think so हो। यो गाइज हामी चाहिँ माथि डाँडातिर आइपुग्यो होइन, खतरनाक डाँडा चाहिँ होइन, अलिकति सानो डाँडा होइन, दामी भ्यू देखिरहेको रहेछ। यसो देखाउन मन लागेर देखा हो, थोप्स त के देखाउने होला र होइन जाडोमा।